नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी मुलुक सङ्घीय संरचनामा गइसकेपछिका आर्थिक चुनौती र चुनौतीसँग जुझ्न प्रमुख दलहरूले देखाउनु पर्ने मितव्ययिता सम्बन्धी विशेष चर्चा गर्नेछौँ। अहिलेको सरकार काम चलाउ सरकार हो। अझ भनौँ, तत्कालीन संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका लागि त्यही संविधानले निर्दिष्ट गरेको तीन तहको चुनाव सम्पन्न गर्न र संविधान कार्यान्वयनका सन्दर्भमा सहजता सिर्जना गर्न यो सरकार गठन भएको हो। यस अर्थमा सरकार सफल भएको छ। चुनाव गर्नुपर्ने महत्त्वपूर्ण दायित्व पूरा गरेर वर्तमान सरकारले जे जति जिम्मेवारी पूरा गर्यो त्योभन्दा कैयौँ गुणा बढी आलोचना गर्ने श्रृङ्खला एकपछि अर्को गर्दै सतहमा आइराखेका छन्। अर्थात् सरकारले मुलुकको अघिल्तिरका आर्थिक, सामाजिक, राजनीतिक अथवा सम्भावित चुनौतीसँग जुझ्नुपर्ने जोखिम बेवास्ता गर्दै धमाधम लोकप्रिय निर्णय गरिराखेको छ, जसको प्रत्यक्ष असर मुलुकको अर्थतन्त्रमा दीर्घकालीन रूपमा पर्ने निश्चित छ। पछिल्लो एक महिनाको अवधिमा सरकारले गरेका लोकप्रिय निर्णयको समग्र मुलुकको अर्थतन्त्रसँग सरोकार राख्ने खालका छन्। यसले मुलुकको अर्थतन्त्रमा कस्तो असर पार्छ त? के यो सरकारको निर्णयको निरन्तरता सम्भव छ? 2073 साल असार पहिलो साता भूकम्प पीडितलाई एकमुष्ट 2 लाख रुपियाँ दिनुपर्ने माग गर्दै नेपाली कङ्ग्रेसले पटक पटक व्यवस्थापिका संसदको बैठक अवरुद्ध गर्यो। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको अवरोधपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दात्री निकायसँग आवश्यक परामर्श गरेर सरकारले अनुदान रकमको विषयमा उपयुक्त निर्णय गर्न सक्ने जवाफ सदनलाई दिए र सदनको गतिरोध फुक्यो। 73 साल असोज 10 गते तत्कालीन प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले भूकम्प पीडितलाई घर बनाउन दिने अनुदान रकम 2 लाखबाट बढाएर 3 लाख रुपियाँ पुर्यायो। लगतै पुस 11 गते विभिन्न दात्री निकायका प्रतिनिधिले भेटेर सरकारलाई निर्णय सच्याउन दबाब मात्र दिएनन्, भूकम्प पीडितलाई घर बनाउन सरकारले दिने भनेको 3 लाख रुपियाँ घटाएर 2 लाखमा झार्न आग्रह गरे। आफूहरूसँग छलफल नै नगरी सरकारले अनुदान रकम बढाउने निर्णय गरेको र विगतको सम्झौतामा पीडितलाई घर बनाउन 2 लाख रुपियाँ मात्रै दिने निर्णय भएको भन्दै विश्व बैंक, अमेरिकी सहयोग नियोग युएसएड र जापान सहयोग नियोग जाइकाका प्रतिनिधिले थप गरिएको 1 लाख कटौती गर्न दबाब दिएका थिए। त्यसबेला पहिलो किस्ता बापतको रकम वितरणमा ढिलाइ भइराखेको थियो र तत्कालीन प्रधानमन्त्री दाहालले 73 साल भदौ 8 गते प्राधिकरणका पदाधिकारीलाई बालुवाटारमै बोलाएर 45 दिनभित्र सबै भूकम्प पीडितले पहिलो किस्ता रकम पाउनुपर्ने भन्दै हेलिकप्टरबाटै भए पनि पैसा बाँड्न निर्देशन दिए। सरकारको यो निर्देशनपछि पुनर्निर्माणमा सघाइराखेका दात्री निकायका प्रतिनिधिले खर्चको पारदर्शिता र जवाफदेहितालाई लिएर गम्भीर आपत्ति जनाए र प्रधानमन्त्रीको निर्देशन पालना भएन। दात्री निकायको यस्तै आपत्तिपछि सरकारले पटक पटक आफ्नो लोकप्रिय निर्णयबाट पछि हटेको पृष्ठभूमिमा वर्तमान सरकारले फेरि भूकम्प पीडितलाई थप 1 लाख अनुदान दिने अर्को लोकप्रिय निर्णय गरेको छ। यो निर्णय कार्यान्वयनमा सबैभन्दा बढी सरोकार र चासो राख्ने दात्री निकायसँग सरकारले आवश्यक परामर्श समेत नगरेको र पुनर्निर्माणमा अपेक्षाकृत प्रगति समेत नभएको अवस्थामा यसको प्रभाव र उपादेयतामाथि नै प्रश्न उठेको छ। किनकि भूकम्प पछिको पुनर्निर्माण पुरै दात्री निकाय निर्भर छ र सरकारको यो पछिल्लो 1 लाख थप गर्ने निर्णयपछि पुनर्निर्माण अभियानमा राज्य कोषबाट झन्डै 1 अर्ब रुपियाँ अतिरिक्त खर्च हुनेछ। सरकारको यो लोकप्रिय निर्णयप्रति दात्री निकायको औपचारिक प्रतिक्रिया आएको छैन र पुनर्निर्माण प्राधिकरणका पदाधिकारी समेत सरकारको निर्णयबारे बेखबर छन्।
नेपाल सरकारले भर्खरै भूकम्प पीडितहरूलाई 1 लाख रुपियाँ थप अनुदान दिने भनेर निर्णय गरेको छ। यो वास्तवमा नेपाल सरकारको निर्णयलाई मिडियाको माध्यमबाट हामीले सुनेका छौँ र यसको आधिकारिक डकुमेन्ट हामी प्रतीक्षारत छौँ। हामीले अहिलेसम्म 2,05,000 व्यक्तिहरूको निम्ति दोस्रो किस्ताको रकम प्रमाणीकरण भएको छ। अहिले हाम्रो तथ्याङ्क हेर्दाखेरि चाहिँ 2,75,000 घर निर्माण सुरु भएको छ र करिब 85,000 घरहरू कम्प्लिट भएको तथ्याङ्क छ। अन्तर्राष्ट्रिय जगतमा यो डिजास्टरलाई व्यवस्थापन गर्नको निम्ति के कस्ता कामहरू भएका छन् त्यसको चाहिँ लर्निङ गर्ने र त्यसबाट चाहिँ थप यो ज्ञान आर्जन गर्ने र त्यसलाई चाहिँ नेपालमा उपयोग गर्ने त्यो उद्देश्यले चाहिँ भएको हुन्छ।
संविधान कार्यान्वयनका सन्दर्भमा ऐतिहासिक जिम्मेवारी पाएको वर्तमान सरकारको यो निर्णयले 7,67,000 भन्दा बढी भूकम्प पीडितका हकमा लोकप्रियता हासिल गर्न सक्छ। तर सङ्घीयता कार्यान्वयनका लागि कठिन चुनौतीमा रहेको राज्य कोषका निम्ति 80 अर्बभन्दा बढी व्ययभार थपिराखेको अवस्था छ र यो निर्णय आत्मघाती बन्न सक्छ। वर्तमान कामचलाउ सरकारले राज्य कोषमा नियमित खर्च बढ्ने ढङ्गले यस्ता अरू थुप्रै लोकप्रिय निर्णय गरेको छ। यही बीचमा चितवनको बाँदरमुडे घटनामा मारिएकाहरूलाई शहीद घोषणा गरिएको छ। चितवनको बाँदरमुडेमा 62 साल जेठ 23 गते यात्रुवाहक बसलाई लक्षित गरी तत्कालीन माओवादीले विद्युतीय धारा विस्फोट गराउँदा 38 जनाको ज्यान गएको थियो। यस्तै शहीद सप्ताह मनाइरहँदा सरकारले सशस्त्र जनयुद्धका क्रममा तत्कालीन माओवादीबाट मारिएका कास्कीका 9 जनालाई पनि शहीद घोषणा गरेको छ। नयाँ जनादेश आइसकेको अवस्थामा नैतिक रूपमा स्वतः विस्थापित भइसकेको सरकारले धनकुटाको छिन्ताङमा 36 साल कार्तिक 27 गते मारिएका 16 जनालाई पनि शहीद घोषणा गरेको छ। यही बीचमा पञ्चायतकालमा राज्यद्वारा मारिएका हरिप्रसाद गुरुङ पनि शहीद घोषणा भएका छन्। मुलुकमा सङ्घीयता कार्यान्वयनका निम्ति खर्च जुटाउनै नसक्ने अवस्थामा पुगेको बेला यी हरेक शहीदका लागि राज्यले जनही 10 लाख रुपियाँ तत्काल बेहोर्नु पर्नेछ। यही सरकारले लोकप्रिय निर्णय गर्ने क्रममा यही बीचमा अन्तर्राष्ट्रिय पदक जितेका खेलाडीलाई जनही मासिक 5000 भत्ता दिने निर्णय पनि गरेको छ। सरकारले दलित र एकल महिलाले सामाजिक भत्ता पाउने उमेर समेत घटाएको छ। जसअनुसार अब दलित र एकल महिलाले 55 वर्ष उमेर पुगेपछि सामाजिक भत्ता पाउनेछन्। यो तत्काल राज्यकोषमा पर्ने मासिक करोडौं अतिरिक्त खर्च हो। यस्तै सरकारले वृद्ध भत्ता पाउने उमेर 65 वर्ष कायम गर्दा मासिक 1 अर्बभन्दा बढी आर्थिक व्ययभार थपिएको छ। यसअघि दलित र एकल महिलाले 60 वर्ष पुगेपछि मासिक 1000 रुपियाँ सामाजिक भत्ता पाउँथे भने 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई मासिक 1000 सामाजिक सुरक्षा भत्ता र 1000 औषधि उपचार खर्च दिँदै आएको थियो। विज्ञहरूका अनुसार अहिलेकै अवस्थामा सामाजिक सुरक्षा भत्ताका लागि राज्य कोषबाट मासिक 2 अर्ब रुपियाँ अपुग हुनेछ। सरकारको पछिल्लो निर्णयबाट राज्य कोषमा अझै भार थपिएको छ। सरकारले दीर्घ रोगीका लागि मासिक 5000 जीविकोपार्जन भत्ता दिने निर्णय गरिसकेको छ भने चुनावी घोषणापत्रमा लेखे अनुसार अहिले बेरोजगारी भत्ता दिने सम्मको प्रस्ताव मन्त्री परिषदमा लगिएको छ। यो राज्य कोषबाट भइरहेको नियमित अतिरिक्त खर्च हो र नेपाल जस्तो मुलुकका सन्दर्भमा यसको व्यवस्थापन अत्यन्तै चुनौतीपूर्ण हुनेछ।
अहिले सङ्घीय मोडमा छौँ र सङ्घीयताको कार्यान्वयनको मोडमा छौँ। त्यसकारण अहिले चाहिँ अलिक फुकेर विचार पुर्याएरै निर्णय गर्नुपर्ने अवस्था छ। त्यसकारण सरकारले, राज्यले जुन किसिमको अहिले निर्णय सरकारले गरिराखेको छ, दुईटा दृष्टिकोणबाट मैले यसलाई चाहिँ नि भन्छु। पहिलो दृष्टिकोण भनेको चाहिँ यस्तो खालको टेक केयर गभर्मेन्टले यस्तो खालको निर्णय गर्दाखेरि भोलि आउने सरकारहरूले पनि त्यस्तै निर्णय गर्ने र एउटा लोकतान्त्रिक पद्धतिमा जिम्मेवार भएर निर्णय गर्ने प्रवृत्तिमा एउटा नराम्रो प्रवृत्ति बस्छ, नराम्रो संस्कार बस्छ भन्ने कुरा एउटा देखिन्छ। त्यस कारणले गर्दा यो अहिलेको निर्णयलाई त्यो ढङ्गले पनि परिपक्व निर्णय र विवेकशील निर्णय भन्न नसकिने अवस्था छ। सङ्घीयतामा हामी प्रवेश गरिसकेका छौँ, सङ्घीयता कार्यान्वयन गर्नुपर्ने अवस्था छ। हामीलाई हिजोको का राष्ट्रिय गौरव समेतका आयोजनाहरूलाई सम्पन्न गर्नुपर्ने छ। कृषि र उद्योग समेतका क्षेत्रका पुनर्निर्माण समेतका कार्यहरू पनि गर्नुपर्ने छ र संविधानले थप जिम्मेवारीहरू पनि दिएको छ। संविधानले राज्यका कर्तव्यहरू, दायित्वहरूलाई अलि विस्तारित पनि गरिदिएको छ अनि तल्लो दुईटै तहलाई अधिकार पनि दिएका छौँ हामीले, खर्च गर्ने अधिकार, र उनीहरूले सुरुका दिनमा तत्कालै स्रोत पर्याप्त रूपमा जुटाउन सक्ने अवस्था हुँदैन। तर उनीहरूलाई व्यवस्थापनको लागि र विकास निर्माणको लागि दुईटैलाई रकम चाहिन्छ। त्यस कारणले गर्दा बजेटमा चाप उच्च ढङ्गले पर्दैछ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार सामाजिक सुरक्षा भत्ता शीर्षकमा अहिले नै वार्षिक 38 अर्ब रुपियाँ खर्च भइराखेको छ, तर अर्थ मन्त्रालयले 36 अर्ब रुपियाँ भन्दा बढी निकासा गर्न सकेको छैन। सरकारले यस्ता निर्णय गर्दा आवश्यक बजेटको व्यवस्थापन र अख्तियारीका विषयमा कुनै निर्णय नगर्दा बजेट योजना बाहेकका यस्ता ठूला निर्णयले बजेट कार्यान्वयनमा अप्ठ्यारो पर्नेछ। मुलुकको आर्थिक अवस्थाले धान्न नसक्ने यस्ता निर्णयले दीर्घकालीन रूपमा वित्तीय अनुशासन र वित्तीय व्यवस्थापनको प्रश्न समेत उठाउनेछ। विज्ञहरूका अनुसार सरकारले लोकप्रिय निर्णय गरे जस्तो लागे पनि यो निर्णयको नकारात्मक र दीर्घकालीन प्रभाव पर्नेछ, जुन अब बन्ने सरकारका लागि चुनौतीपूर्ण हुनेछ। मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा कर्मचारी व्यवस्थापन चुनौतीपूर्ण बनिराखेको छ, तर वर्तमान सरकारले भएका अनुभवी कर्मचारीको व्यवस्थापन भन्दा पनि कर्मचारीलाई शैक्षिक अवकाश दिने खर्चिलो योजना अघि सारेको छ। जसअनुसार कर्मचारीलाई शैक्षिक अवकाश दिँदा राज्य कोषबाट तत्काल 60 अर्ब रुपियाँभन्दा बढी खर्च गर्नुपर्ने अवस्था देखिन्छ। सबै अनुभवी कर्मचारी आकर्षक सुविधा लिएर बाहिरिने छन् र सङ्घीयता कार्यान्वयनमा कर्मचारीकै अभाव आउने अवस्था अबको सरकारले सामना गर्नुपर्ने हुन्छ। यही अघिल्तिरको चुनौतीलाई नजिकबाट हेरिराखेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्, सरकारका अलोकप्रिय र अनावश्यक यस्ता निर्णय सच्याइनेछ। यथार्थमा कामचलाउ सरकारले गरेको आलो काँचो निर्णयलाई नयाँ सरकारले निरन्तरता नदिन सक्छ। सरकारले सामाजिक सुरक्षा खर्चको सीमा मात्रै बढाएको छैन, यो बीचमा नियुक्ति, सरुवा, बढुवा, पदस्थापन जस्ता थुप्रै लोकप्रिय निर्णय गरेको छ, जसले मुलुकको नियमित खर्च सीमासँग प्रत्यक्ष सरोकार राख्छ। सामान्यतया कामचलाउ सरकारले दूरगामी असर पार्ने खालका निर्णय गर्न हुँदैन भन्ने लोकतान्त्रिक मान्यता छ। लोकतन्त्रको सामान्य सिद्धान्त के पनि हो भने जसले बहुमत ल्याउँछ सरकारको नेतृत्व उसैले गर्छ। कामचलाउ सरकारको काम दैनिक प्रशासन चलाउने मात्रै हो, दीर्घकालीन असर गर्ने कुनै पनि निर्णय त्यस्तो सरकारले गर्न हुँदैन। अहिले लोकतान्त्रिक मूल्य र मान्यता परिपालना र सम्मानका मामिलामा सरकार चुकेको छ। यसले गलत राजनीतिक नजिर स्थापित गर्नेछ। दर्शकवृन्द, अहिले मुलुक लामो जनसङ्घर्षपछि जारी सङ्घीय संविधान कार्यान्वयनको चरणमा छ। सङ्घीयताको एजेन्डा र सङ्घीयता सहितको संविधानका लागि लामो समय सँगै उभिएका दलहरूको बीचमा मत भिन्नता र मन भिन्नता बढ्दै जाँदा अहिले एकले अर्कालाई असफल बनाउने कुटिल राजनीति पनि सुरु भएको छ। यो सङ्घीयता सफल बनाउनु पर्ने चुनौतीपूर्ण घडीमा देखिएको अत्यन्तै नराम्रो राजनीतिक समस्या हो, किनकि सरकारले गर्ने हरेक निर्णय अहिले मुलुकको आर्थिक हैसियतसँग जोडिन पुगेको छ र यसले सङ्घीयतालाई असफल बनाउने त होइन, मुलुक टाट पल्टिने त होइन भन्ने गम्भीर बहस पनि सुरु भएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी वर्तमान काम चलाउ सरकारको केही लोकप्रिय निर्णय र यसको निरन्तरताका विषयमा विशेष चर्चा गरिरहेका छौँ। यसअघि सरकारले भूकम्प पीडितलाई दिने भनेको 3 लाख रुपियाँ वितरण प्रणालीमै सरकार चुकिराखेको अवस्थामा भूकम्पबाट घर भत्किएकाहरू घर बनाउन नसकेर करिब 3 वर्ष यता टहरोमै बसिराखेका छन्। यो अवस्थामा सरकारले थप 1 लाख अर्थात् 4 लाख रुपियाँ अनुदान दिने निर्णय गरेको छ। सतहबाट हेर्दा यो अत्यन्तै लोकप्रिय निर्णय हो। भूकम्प पीडितहरू यो निर्णयपछि निकै हर्षित पनि छन्। तर पुरै दात्री निकायमा निर्भर पुनर्निर्माण अभियानमा खर्च हुने झन्डै अतिरिक्त 80 अर्ब व्यवहार सरकारले कहाँबाट जुटाउँछ?
सरकारले 70 वर्षको उमेरमा पाउँदै आएको वृद्ध भत्ताको उमेर घटाउँदै 65 वर्षमै दिने निर्णय गरेको छ। मृगौला, क्यान्सर तथा स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5000 जीविकोपार्जन भत्ता अनि मातृ शिशु सेवा कार्यकर्ताको सेवा सुविधा बढाउने निर्णय पनि सरकारले गरेको छ। मुलुकको अर्थतन्त्र अनुसार के सरकारका यी निर्णयको निरन्तरता सम्भव छ त?
यस्ता चाहिँ सामाजिक सुरक्षा सम्बन्धीका नीति नियमहरू सबैतिर संसारभरि नै छन्, तर अरू धनी देशहरूले चाहिँ धनी भइसकेपछि आफ्नो सामर्थ्य चाहिँ आर्जन भइसकेपछि अनि यस्ता क्रियाकलापहरूलाई अगाडि बढाउँछन्। यी क्रियाकलापहरू संयुक्त राज्य अमेरिकामा पनि छन्, नर्डिक देशहरूमा पनि छन्, पश्चिम युरोप सबै ठाउँमा छन्। हेर्नुहोस्, गर्नुपर्छ। तर फरक के भने हामी नहुनेहरूले पनि तछाड मछाड गरेर प्रतिस्पर्धामा उत्रेर यस्ता क्रियाकलापहरू गर्दैछौँ। हेर्नुहोस् है, देशमा पुँजीको निर्माण भयो, एसेट क्रिएसन भयो, देश धनी हुन थाल्यो भने यो गर्दै जानुपर्ने कुरा हो, यसमा दुई मत पनि हुन सक्दैन, गर्नै पर्छ। तर आफ्नो घाँटी हेरेर हाड निड्नुपर्छ, नम्बर 1। त्यसभन्दा अर्को मुख्य कुरा के भन्यो भने अब त यो सरकार त जाँदैछ त, होइन? यो जान लागेको सरकारले अन्तिम अन्तिम बेलातिर आएर यस्ता निर्णयहरू चाहिँ गर्नु हुँदैन, यो राम्रो होइन भन्ने मलाई लाग्छ। किनभने तपाईँहरू सबैलाई थाहा छँदैछ कि अब भूकम्पको पीडितको लागि प्रत्येक घरधुरीले 1 लाख चाहिँ थप किस्ता पाउने भए, त्यसले गर्दा तपाईँको चाहिँ करिब करिब 100 अरबको व्यवहार थप्छ। कर्मचारीहरूको जुन स्वैच्छिक अवकाशको कार्यक्रम ल्याएको छ त्यसले 90 अरब जति चाहिँ तपाईँको चाहिँ थप व्यवहार थप सिर्जना गर्छ। अनि यो चाहिँ वृद्ध भत्तामा जुन 65 वर्षमा ओह्रालियो उमेरको हद, त्यसले करिब करिब 35 अरब जतिको चाहिँ खर्च गराउँछ। भनेपछि जान लागेको सरकारले यी कुराहरूको खर्च आउने सरकारले कसरी बेहोर्छ भनेर विचार गर्नु पर्थ्यो। विचार गरेर यथोचित र मनज्ञ गृह कार्य गरेर हामीले यसरी खर्च थपेका छौँ र यो तरिकाले यति सय अरब थप चाहिँ आम्दानी पनि हुँदैछ सरकारलाई, तसर्थ हामीले गरेका कुराहरू जायज छन् भनेर भन्न सक्नु पर्थ्यो। तर यहाँ के छ भने अब नाना थरीका टिप्पणी हुन थालेपछि सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी भन्न थाल्नु भएको छ कि अब मैले निर्णय गर्ने गरेँ, अर्को सरकारले लाई मन नलगाए फिर्ता लगे भइहाल्यो नि त। यो कुरा जग हँसाउने, जनता हँसाउने कुरा गर्नुहुन्न। उहाँ चाहिँ देशको चाहिँ सबभन्दा ठुलो प्रशासक हुनुहुन्छ, त्यस्ता प्रशासकले चाहिँ दरिलो निर्णय गर्नुपर्छ, मनज्ञ गृह कार्य गरेर निर्णयहरू बाहिर ल्याउनुपर्छ। एकचोटि निर्णय गरिसकेपछि त्यसमा अड्न जान्नुपर्छ। हामी जस्ता सानातिना मान्छे त अड्छौँ भने उहाँ जस्तो उच्च देशको सबभन्दा ठुलो प्रशासक, चारचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले अड्नु पर्थ्यो भन्छु म। अप्ठ्यारो त साह्रै अप्ठ्यारो परिहाल्छ। हेर्नुहोस्, एमाले यी कुराहरूलाई चाहिँ पुनर्विचार गर्छ, गृह कार्य गर्छ। पुरा सबै कुरा शेरबहादुर देउवाजीको सरकारले गरेका कुराहरूलाई एक्रस the board सुर्कै मेटाइदिने चाहिँ होइन, केही गृह कार्य गर्छ। तपाईँलाई म भनिदिउँ फेरि, यस्ता सामाजिक संरक्षणका कर्णप्रिय कुराहरू गर्नमा एमाले नै हो नम्बर 1, बुझ्नुभयो? एमाले अब सरकार बनेपछि केही अरू थप कुरा गर्नेवाला थियो, त्यो शेरबहादुर देउवाजीको सरकारले थाहा पाए जस्तो छ। त्यसैले हामी यसै तल पर्यौँ। अब चाहिँ यो केपी ओली आएर अझ के के अनौठा कुराहरू गरिदिने हुन् र जनतालाई सब हात दिएर हामीलाई सधैँको लागि पत्ता साफ गर्ने हुन् भन्ने कुरा कता कता पर्यो जस्तो छ। त्यसैले हतारेर प्रधानमन्त्रीज्यू र उहाँका सहयोगीहरू सल्लाहकारहरूले यसो गर्न र गराउन लागेका हुन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसैले केपी ओलीजीले केही परिमार्जनसहित यी कुराहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ। यसरी वितरणमुखी क्रियाकलापमा लागेको चाहिँ दातृ निकाय र राष्ट्रहरूले पनि चाहँदैनन्। त्यसैले अप्ठ्यारो त हुन्छ हुन्छ, आउने सरकारले यसमा नचाहेर नचाहेर पनि पुनर्विचार त गर्नै पर्छ। 7% भन्दा बढीको चाहिँ आर्थिक वृद्धि दर हुन्छ भन्ने अनुमान छ नि त, यो आर्थिक वर्षमा बजेटमै उल्लेख छ होइन। त्यो हुँदैन, सकिँदैन भनेर हामीले 2-3 महिना अगाडि लेखिसकेका थियौँ 5%को। अहिले विश्व ब्याङ्कले पनि तपाईँको चाहिँ दुईचोटि यसलाई तल झाडिसक्यो होइन। अब धानको चाहिँ क्षेत्रफलको हिसाबले करिब 4% चाहिँ कम जमिनमा धान बाली लगाइयो। तर अलिकति राम्रो के भयो भने उत्पादकत्व चाहिँ बढेको छ धानको है। उत्पादकत्व बढ्या हुनाले पोहोरको तुलनामा त्यति चाहिँ तपाईँको तल चाहिँ धान उत्पादन चाहिँ गएको छैन, 1% चान्चुनले मात्र धान उत्पादन घटेको छ है। तर अरू क्रियाकलापहरू पनि राम्रा छैनन् देशमा। त्यसैले हाम्रो आर्थिक विकास चाहिँ जुन छ वृद्धि दर भने जस्तो हुनेवाला छैन। अब अर्को कुरा के गर्नुहुन्छ भने राजस्वको सवालमा म सम्झिन्छु, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, उहाँको अर्थमन्त्री, उहाँले चाहिँ एउटा रेकर्डै कायम गरिदिया हो राजस्व सङ्कलन, लक्ष्य नगाएर एउटा चाहिँ कृतिमान कायम गरे हो। त्यसपछिका अर्थमन्त्रीहरूले पनि डाक्टर बाबुराम चाहिँ अर्थमन्त्रीबाट अलग भइसकेपछि त्यही रफ्तारमा चाहिँ राजस्व सङ्कलन गरे। चाहे ती डाक्टर रामशरण महत हुन्, सुरेन्द्र पाण्डे हुन्, वर्षमान पुन हुन्, विष्णु पौडेल हुन्, होइन, गरिराखेका छन्। तर यो साल चाहिँ ज्ञानेन्द्र बहादुर कार्की जस्ता भलादमी पढे लेखेका व्यक्ति, सज्जन व्यक्ति, होइन, अर्थमन्त्री भए बेला ल हेर्नुहोस् लक्ष्य अनुसारकै राजस्व सङ्कलन नहुने जस्तो देखिन्छ। यता राजस्व सङ्कलन पनि नहुने, उता चाहिँ आर्थिक वृद्धि दर भने जस्तो नभएर 4, 4.5 को हाराहारीमा रहने, होइन। अनि यस्ता वितरणमुखी क्रियाकलापहरू ल्यायो भनेर दात्री निकाएर राष्ट्रहरूले खस्छन् खस्छन्, होइन। त्यस्तो स्थिति आउँदाखेरि हाम्रो राष्ट्रलाई चाहिँ अप्ठ्यारो पर्छ।
सरकारका यी निर्णय तत्कालका लागि लोकप्रिय छन्, तर यसले सङ्घीयता कार्यान्वयनका निम्ति खर्चै खर्चको बोझले थिचिराखेको राज्यकोषमा थप आर्थिक दायित्व थपिराखेको छ। आगामी सङ्घीय संरचना र आर्थिक खाका स्पष्ट बनाएर कार्यान्वयनको दिशामा जानुपर्ने बेला गरिएका यी निर्णय कार्यान्वयन गर्दा मुलुक टाट पल्टिन सक्छ। मुलुकको आर्थिक हैसियत बिर्सेर हरेक सरकारले जनताहरू पैसामा किनिन्छन् भन्ने आशययुक्त यस्ता निर्णय गर्दा देश टाट पल्टिन सक्ने विज्ञहरूले बताइरहेका छन्। त्यसैले नागरिकलाई पैसा बाँडेर पाल्छु भन्ने मानसिकता नै गलत छ। सङ्घीयताले आर्थिक भार वात्तै बढाइराखेको बेला सरकारको काम जनतालाई अवसर दिने मात्र हुनुपर्छ, गरी खाने वातावरण बनाइदिनुपर्छ। सरकारको काम स्रोतको पहिचान गर्ने हो। राज्यको आर्थिक स्रोत र राजस्व लक्ष्य बढाउनु सरकारको दायित्व हो। अनुत्पादक खर्च कटौती गरेर पूर्वाधार विकासमा सरकार केन्द्रित हुनुपर्छ। खर्च मात्रै बढ्ने तर राजस्व परिचालन जहाँको त्यहीँ रहने हो भने मुलुक टाट पल्टिन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।